गुड मर्निङ सबैलाई, हेलो गाइस, गुड मर्निङ सबैलाई है। र आज चाहिँ के देखाउन चाहन्छु भने हिजो राति यो 26 तारिक बेलुका राति पानी असिना आएर चाहिँ हामीले अस्ति जुन चाहिँ मैले तपाईँहरू माझमा एउटा ब्लग बनाएर तिनवटा ब्लग काँक्रा देखाएको थिएँ र आज चाहिँ यो काँक्राहरू सखाप भएको छ है। यो हामीले पनि सोचेको थियौँ, हामी एउटा किसान फार्मर्स भएर चाहिँ हामीले एउटा केही न केही अब काँक्रा बेचेर नानीहरूको अब पढाइमा या केही नै ल्याउँछु भनेर सोचेको थियो, त्यो चकनाचुर भएको छ। आज तपाईँहरूलाई देखाउन चाहँदैछु, हेर्नुहोस् है काँक्राहरू। यो मेरो बारीको हुनु दाजुभाइहरू सबैको छ, गाउँको सबैको सखाप भएको छ र आज म यसरी देखाउँछु तपाईँहरूलाई। यसरी नोक्सान हुन्छौँ हामी है किसान फार्मर्सहरू चाहिँ। हामी सोचेको हुन्छौँ कति कुरोहरू ल्याउने है, नानीहरूको पढाइ खर्चमा है, कसैले के ल्याउँछु के गर्छु भन्ने सोचेको हुन्छ र हामी सालमा यो बेचेर चाहिँ हामी यति यति वर्षसम्म हामी प्रायः खान्छौँ, अब नानीहरूले स्कुलमा खर्च गर्छौँ र आज यसो नोक्सान भएको छ। हेर्नुहोस्, तपाईँहरू देखाउँछु, हेर्नुहोस् यो यसरी असिनाले चुटेर यति नोक्सान पारेको छ हामीलाई है। यो अब के भन्नु, यो बोट सुकेर जान्छ है, अब के होला के भन्नु, प्रकृतिको अब कारणले गर्दा यस्तो हुन्छ भन्ने त हामीलाई पनि सोचेको थिएनौँ र यस्तो भइरहेछ। हेर्नुहोस् है, साह्रै दुःख लागेको छ। यी धनियाँहरू पनि सखाप छ, हेर्नुहोस् है, यी चुटेर यसरी लाली साग चुटेर केही छैन, यसरी दुःख लाग्दो। हेर्नुहोस् यी सिबी यसरी सोत्तर भएको छ। हेर्नुहोस् हामीले कति दुःख गरेर है मल किनेर या बोकेर यो बारीमा खेताला लगाएर यति साह्रो दुःख गरेको हुन्छ र के गर्नु, प्रकृतिको कारणले यसरी नोक्सान भएर जान्छ। र हामीले धेरै सोचेको हुन्छौँ, हामीले एउटा यो के अरे काँक्रा बेचेर हामीले एउटा ब्याङ्कमा राख्छौँ, कतिवटा अब स्कुलको खर्चमा लगाउँछौँ भन्ने एउटा सोचेको हुन्छौँ र यसरी नोक्सान भएर गएको छ। कसलाई देखाउनु तपाईँहरूमा है, यसै कसलाई के भने अब प्रकृतिको कुरा यस्तो हुन्छ र फार्मर्सहरू चाहिँ यस्तो दुःख हुन्छ है। हाम्रो एउटा लक्कीमा छ भने हुन्छ, नभए प्रायः चाहिँ हामी यसरी डुबेर जान्छौँ। हेर्नुहोस् यो भेन्डीबारी सखाप भएको छ, यसरी लक्की छ भने मात्रै हाम्रो अब कति कुरा समय समयमा हामी यसरी खानु पाउँछौँ र बेच्न पाउँछौँ। यो डल्लेको बोट हेर्नुहोस् है, सबै टुक्रा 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 भएर असिनाले छुटेर यो हुँदैन यसरी, अब यति दुःख लाग्छ है। यस्तो छ है हाम्रो किसान फार्मर्सहरू चाहिँ यसरी नोक्सान पर्छौँ हामी, अब कसलाई के भन्ने है। यो काँक्राभरि सोत्तर छ लडेर, हावाले पानीले चुटेर सोत्तर छ, सबै सुक्छ अब। हेर्नुहोस् है, मकैबारीहरू यस्तो सोत्तर छ, सबै सोत्तर छ। मेरो दाजु छ सातजना साथी दाजुहरूको यो मैले यो अरूको पनि पुरा नोक्सान भइरहेको छ। अब कसलाई के भन्नु, यो आफ्नो आफ्नो चार पाँचजना दाजुभाइहरूको चाहिँ मैले यो खिचिरहेको छु बारी नोक्सान भएकोहरू। भर्खरै बोट लागेको है। अहिले हामीले 10-12 केजी 20 केजीसम्म बेच्दै थियौँ काँक्रा, टुट्टो भयो। अब यो किसान र फार्मर्सहरूको सपना चाहिँ चकनाचुर भयो, किनभने हामी धेरै सोचेको हुन्छौँ यो कुरोहरू बेचेर है हामी स्कुल पढाउने खर्च, नानीहरूलाई कतिवटा के ल्याउँछु भन्ने एउटा सोचाइ हुन्छ, त्यो सबै चकनाचुर भयो यसरी प्रकृतिले गर्दा। हेर्नुहोस् है, यसरी फलिरहेको छ। अहिले 100 रुपियाँ केजी जाँदैछ मोटामोटी है, र एक टिपाइमा हामी 30 केजी 40 केजी बेच्दैछौँ। अब थर्ड टिपाइमा यसरी नोक्सान भएछ, के गर्नु तारो छुटेर है यसरी ढुट्टो भएको छ। हेर्नुहोस् है खोर्सानीहरू यस्तै छ है फार्मर्स किसानहरूको जिन्दगी चाहिँ। यो करेला फुल्नु पनि थाल्यो है, तर यसरी बोट मिलाइदिएको माथि चुटाइदिएको छ है। करेला त्यति नोक्सान चाहिँ भएन जस्तो लाग्दैछ है। हेर्नुहोस् है काँक्राहरू है सबै। र हामीले धेरै सोचेको हुन्छौँ है, तर हामी यो काँक्रा बेचेर है धेरै कुराहरू पढाइमा खर्चमा कतिवटा के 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 ल्याउँछु भन्ने सोचेको हुन्छौँ हामी किसान फार्मर्सहरू, तर यसरी नोक्सान हुन्छ। अब के भन्नु, यो तपाईँहरूलाई देखाउनु त थिएन र पनि तपाईँहरूलाई अस्ति मैले यो 3 खेप देखाउँदा त कति रमाइलो भएको थियो, राम्रो चिजहरू त यति दुःख 3-4 महिना दुःख गर्दा मजाले फलेर हामी बिक्री गर्दै थियौँ है। र आज यसरी यो असिना पानी प्रकृतिको यस्तै हुँदो रहेछ है। तर हामी अब किसान फार्मर्सको भाग्य चाहिँ यस्तै हुन्छ, कोही बेला लकी छ भने हामीले राम्रै बेच्नु पाउँछौँ, नभए यसरी प्रकृतिले अब कोही बेला असिना पानी त्यस्तै भइदियो भने हामी यसरी नोक्सान खानुपर्छ। हेर्नुहोस् तपाईँहरूले, हेर्नुहोस् मकैहरू मैले तपाईँहरूलाई देखाइदिएँ, 70 भएको छ हेर्नुहोस् यो मकै है। कसलाई के भन्नु है, र दुःख लाग्छ। र तपाईँहरूलाई अब सधैँ त्योभन्दा अगाडि मैले देखाएको थिएँ यो चिज यसरी भएको थियो भनेर, र यसरी नोक्सान भइरहेको छ तपाईँहरूलाई देखाउन चाहेको। हेर्नुहोस् है सिमी पनि हेर्नुहोस् है, यसरी ढुट्टो भएको छ हेर्नुहोस् है। यो अब सिमी सकियो, अब यति नै हो। फलाइ त लामै हुन्थ्यो होला, तर अब सक्यो, यो असिना छुटेर त अब सकिन्छ, के गर्नु, दुःख लाग्छ अब के कसलाई भन्नु। यी हेर्नुहोस् यसरी नोक्सान हुन्छ। हुन त अब मैले देखाएर त कसैले दिने त होइन, र पनि एउटा हामी किसान र फार्मर्स भएपछि यति धेरै 4-5 महिना दुःख गरेर चाहिँ यसरी नोक्सान खाँदा चाहिँ हामीलाई पनि दुःख लाग्छ र है यसरी खट्नुपर्छ खानुपर्छ र यसो दुःख लाग्छ है। तपाईँलाई त्यही भन्नु चाहेको म त। जति मेरो भ्युवर्सहरू छ है, अस्ति तपाईँले मेरो काँक्राको ब्लगहरू हेर्नुभयो है, र आज मलाई नोक्सान भएको पनि देखाउन चाहेको तपाईँहरूलाई, दुःख लागेको छु किन 3-4 महिना खटेको छु। हामी सबै फ्यामिलीहरू बुढाबुढीहरू है।
र यसरी असिना पानीले नोक्सान पार्दा चाहिँ अब साह्रै दुःख लागेको छ। र पनि केही छैन, अब मान्छेलाई जति नै पिर भयो भने मनमा बाहिर त हाँसेरै हिँड्नुपर्छ है भन्दै तपाईँहरूसँग बिदा दिन्छु। धन्यवाद।